पूर्व युवराज पारस शाह र विवाद एकअर्कामा परिपूरक शब्द भइसकेको छ। सधैँ विवाद र चर्चामा आइरहने पारस शाह परिवारको नियन्त्रण बाहिर मात्र छैनन्, देश र कानूनको समेत नियन्त्रण बाहिर छन् भन्दा फरक नपर्ला। स्कुले जीवनसम्म शान्त र सरल ठानिएका पारस युवा अवस्थामा प्रवेश गरेपछि कसरी उदण्ड भइरहेका थिए। राजपरिवारको बेइज्जती हुने डरले निर्मल निवासले पारसलाई कारवाहीको साटो उन्मुक्तिको लागि प्रहरी प्रशासनमाथि दबाब दिने काम गरिरह्यो। यही कारण जस्तो गल्ती गर्दा पनि उनले उन्मुक्ति पाइरहे। समय क्रममा पारसको उदण्डताको शिकार परिवारकै सदस्य र नातेदारहरू समेत बन्न पुगे। आज हामीले तिनै पारस शाहले फरक फरक समयमा गरेको बदमासीहरूको बारेमा उल्लेख गर्न गइरहेका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। विक्रम सम्वत 2075 साल जेठ 28 गते जावलाखेलबाट एउटा गाडी पुल्चोक कुपण्डोल हुँदै थापाथलीतर्फ जाँदै थियो। गति अनियन्त्रित थियो र दुर्घटना हुन सक्ने डरले हरिभवन र कुपण्डोलमा खटिएका ट्राफिक प्रहरीले त्यो गाडी नियन्त्रणमा लिन थापाथलीमा रहेका आफ्ना सहकर्मीलाई खबर गरे। दिउँसो त्यस्तो जानकारी आएपछि थापाथलीका ट्राफिक प्रहरी सतर्क भए। नभन्दै केही सेकेन्डमै अनियन्त्रित गतिको त्यो गाडी आइपुग्यो। ट्राफिक प्रहरी सुषमा चौधरी अघि बढेर गाडी रोक्न भनिन्। गाडी चालकले उल्टै चौधरीलाई हप्काए। चौधरीले ब्लुबुक र लाइसेन्स मागिन्। गाडीको नम्बर प्लेटमा हिलो लागेको जानकारी गराइन् र गतिको नियम मिचेको बताउँदै चिट काट्न थालिन्। चिट बुझेपछि गाडी चालक ब्लुबुक मेरै घरमा पुर्याउन आइज भन्दै उसै गरी हुइकिए। ती चालक थिए पूर्व युवराज पारस शाह। 2076 साल भाद्र 1 गते त्रिभुवन विमानस्थलमा एक प्रहरी नायब निरीक्षकमाथि एकजनाले धक्का दिए। ती कोही नभएर तिनै पूर्व युवराज पारस थिए। दरबार हत्याकाण्डमा लागेको गोलीबाट सिर्जित समस्याको उपचार गर्न पूर्व बडा महारानी कोमल शाह विदेश जाने क्रममा उक्त घटना घटेको थियो। आमा कोमलको विदाईको लागि पारस पनि विमानस्थल पुगेका थिए। कोमलकै विदाईको लागि विमानस्थलमा भिड थियो। सुरक्षा व्यवस्थापन मिलाउन प्रहरी तल्लीन थिए। यसै क्रममा आफूलाई बाटो नछोडेको न्युमा पारस ती प्रहरी नायब निरीक्षकको छातीमा धक्का दिँदै अघि बढेका थिए। त्यतिले पारस सन्तुष्ट भएनन्। ती प्रहरी अधिकारीलाई आक्रमण गर्न पुनः पछि फर्के, तर छोरा हृदयेन्द्रले उनलाई रोके। त्यसपछि प्रहरीलाई चोर औला ठड्याउँदै उनी अघि बढे। ड्युटीमा खटिएका सुरक्षाकर्मीलाई दुर्व्यवहार हुँदा पनि पारसलाई कुनै पनि कारवाही भएन। 2057 साल साउन 22 गते नारायणहिटी दरबारको दक्षिणी गेटबाट एउटा गाडी निस्कन्छ। तेज गतिमा हुइकिएको गाडीले एउटा मोटरसाइकललाई ठक्कर दिन्छ र घटनास्थलमै मोटरसाइकल चालकको मृत्यु हुन्छ। त्यो गाडीको चालक थिए तत्कालीन शाहजादा पारस शाह। दुर्घटनामा निधन भएका व्यक्ति थिए सङ्गीतकार प्रवीण गुरुङ। सङ्गीतकार प्रवीण गुरुङ कालजयी गीत यो नानीको मिरमिरे आँखाका गीतकार तथा सङ्गीतकार। गुरुङको मृत्यु भएपछि शाहजादा पारसलाई जोगाउन निर्मल निवास कसरी लाग्यो मैले देखेको दरबारमा दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले खुलाएका छन्। सैनिक सचिव शाहले घटनाबारे खबर गरेपछि राजा वीरेन्द्रले भाइ ज्ञानेन्द्रलाई फोन गर्न भने। त्यसपछि शाहले तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रलाई फोन गरे र घटनाबारे बताए। ज्ञानेन्द्रले छोरा पारसले गराएको घटनाबारे आफू अनभिज्ञ भएको उल्लेख गरे। करिब आधा घण्टापछि ज्ञानेन्द्रको स्वीकारोक्ति फोन आयो। मान्छे नै मरेको घटनामा दोषीलाई कारवाही हुनुपर्ने हो, तर अधिराजकुमार ज्ञानेन्द्रले छोरा पारसलाई बचाउने उपाय खोज्न अनुरोध गरे। त्यसपछि खड्गबहादुर भुजेल नामका व्यक्तिलाई नक्कली ड्राइभर बनाएर खडा गरियो र पारसलाई उन्मुक्ति दिइयो। प्रवीण गुरुङको मृत्यु घटनामा शाहजादा पारसलाई कारवाही गर्नका लागि तत्कालीन नेकपा एमालेको भातृ संगठन अनेरा सोबिउले नारायणहिटी दरबारमा 5 लाख हस्ताक्षर सहित ज्ञापन पत्र समेत बुझाएको थियो। दरबारले प्रारम्भिक रेस्पोन्स पनि गरेको थियो, तर पारसलाई कारवाही हुनुको साटो नक्कली ड्राइभर खडा गरेर उन्मुक्ति दिइयो। उति बेला धेरैको अनुमान थियो भाइ ज्ञानेन्द्रको दबावको कारण पनि वीरेन्द्रले पारसलाई कारवाहीबाट बचाएका हुन्। यही घटनापछि राजा वीरेन्द्र र भाइ ज्ञानेन्द्र बीच मनमुटाव भएको हल्ला समेत चलेको थियो। प्रवीण गुरुङ हत्याकाण्ड मात्र होइन, पारसको उदण्डताबाट त्यसअघि पनि थुप्रै पटक सर्वसाधारण पीडित भइसकेका थिए। विक्रम सम्वत 2053 साल असार महिनाको मध्यरातमा पारसले हाँकेको गाडीले एकजना ट्याक्सी ड्राइभरलाई ठक्कर दियो। उनको पनि घटनास्थलमै मृत्यु भएको थियो, तर घटना मिलाएर गुपचुप पार्न दरबार सफल भयो। मृतकको परिचय समेत सार्वजनिक हुन पाएन। 19 माघ 2053मा पारसले राजधानीका दुई ठूला होटलमा ताण्डव मचाए। सोल्टी होटलको अडियो भिडियो हलमा सहयोगी समेत पुगेका उनको वितण्ड रोक्न खोज्ने फ्लोर म्यानेजर गोविन्द प्रधानलाई पिस्तोल ताक्दै पारस होटलबाट बाहिरिए। आफ्नो पिताको स्वामित्व रहेको सोल्टी होटलमा करिब एक घण्टा हुलदङ्गा गरेर बानेश्वरको एभरेस्ट होटलतर्फ लागेका पारसले त्यहाँको क्यासिनोमा पनि उस्तै रडाको मचाए। सोल्टी होटलमा त पिस्तोल मात्रै ताकेका थिए, यहाँ त उनले हवाई फायर समेत गरे।
2053 साल चैत 19 गते नारायणगढ स्थित बस पार्कमा स्थानीय युवासँग उनको विवाद भयो। ती युवाले कुटाई खाए, उनको नात्री फुट्यो। उनलाई कुटपिट गर्ने युवाको खोजीमा प्रहरी परिचालन गरियो। पिछा गर्ने क्रममा पारसको गाडीले प्रहरीको गाडीलाई ठक्कर दियो। राजा ज्ञानेन्द्रको 57औं जन्मोत्सव 2061 असार 23 गते आयोजित रात्रिभोज सकिएपछि पारसले अर्को घटना घटाए। नारायणहिटीमा भएको रात्रिभोजमा टन्न मदिरा पिएका तत्कालीन युवराज पारस मध्यराती त्यहाँबाट निस्केर बानेश्वर स्थित एभरेस्ट होटलमा पुगेका थिए। नारायणहिटीमै झगडा गरेर निस्केकाले केही अन्यथा होला कि भन्ने चिन्ताले पारसलाई पछ्याउँदै हिमानी पनि एभरेस्ट होटल पुगेकी थिइन्। यो देखेर आक्रोशित पारसले हिमानीलाई तर्साउनको लागि हवाई फायर गरे। त्यसपछि हिमानी नारायणहिटी फर्कन बाध्य भइन्। केही छिनपछि पारस फेरि दरबार मार्ग फर्के। त्यहाँ केही समय होहल्ला गरेपछि बिहान पख पोखरा प्रस्थान गरे। पारसले 15 असोज 2061मा बुवा ज्ञानेन्द्रको व्यापारिक साझेदार प्रभाकर शमशेर राणाका छोरा सिद्धार्थ राणालाई पनि कुटपिट गरेका थिए। कुटपिटबाट सिद्धार्थको खुट्टा भाँचिएको थियो र उनको पत्नी निलिमाको अनुहारमा पनि चोट लागेको थियो। सिद्धार्थले पारस विरुद्ध प्रहरीमा उजुरी समेत दिएका थिए, तर पछि फिर्ता लिए। 25 मङ्सिर 2067मा पूर्व युवराज पारस पत्नी हिमानी र छोराछोरीसहित चितवन राष्ट्रिय निकुञ्ज स्थित टाइगर टप्स रिसोर्ट पुगेका थिए। तत्कालीन उप प्रधानमन्त्री सुजाता कोइरालाका बङ्गलादेशी ज्वाइँ रुबेल चौधरी, छोरी मिनाली र छोरा मेहिल पनि संयोगवश त्यही होटलमा थिए। नेपालको दुई शक्तिशाली राजनीतिक परिवारका युवा सदस्यहरूबीचको सुरुवाती भेटघाट र कुराकानी निकै सौहार्दपूर्ण थियो। यही क्रममा मध्यरात उनीहरू होटलको प्राङ्गणमा आगो ताप्दै खानपिन समेत गरे। रात छिप्पिँदै जाँदा पारसले रुबेललाई जंगल गएर बाघको शिकार गरौं भन्ने सम्मको प्रस्ताव गरे। तर जब पारसमा मदिराको नशा बढ्दै गयो तब लफडा सुरु भयो। पारसले उति बेला गरेको दाबी अनुसार विवाद बढ्दै गएपछि रुबेलले नेपाल भारतको उपनिवेश हो भन्दै देशको सार्वभौमिकताको उपहास गर्न खोजे। यही कारण आफूले रुबेलको प्रतिकार गरेको उनको भनाइ थियो। रुबेलको दाबी चाहिँ फरक थियो। उनका अनुसार उनले नचाहँदा नचाहँदै पारस राजनीतिक विषयमा प्रवेश गर्न खोजिरहेका थिए। यसै क्रममा पारसले गिरिजा प्रसाद कोइरालाको कारण राजतन्त्र अन्त्य भएको भन्दै उनीप्रति आक्रोश पोखेका थिए। आगो ताप्दै सौहार्दपूर्ण रूपमा कुराकानी गरिरहेका दुईजनाबीच राजतन्त्रको विषय आएपछि विवाद सिर्जना भयो। मदिराले लट्ठ पारसले रुबेललाई साथमा रहेका अन्यले रोकेपछि पारसले पेस्तोल निकालेर हवाई फायर समेत गरेका थिए। गोली नै चलाउन थालेपछि थप दुर्घटना नहोस् भनेर पूर्व युवराज पूर्व राजपरिवारको सुरक्षाको लागि सँगै रहेका सरकारी सुरक्षाकर्मीले पारसलाई थामथुम पारे। हतियार लैजान नपाइने राष्ट्रिय निकुञ्जभित्र गोली चलाउनु आफैमा संवेदनशील घटना थियो। पारस भोलिपल्ट काठमाडौँ फर्के र पक्राउ पर्न सक्ने भएकोले लगत्तै हेलिकप्टर मार्फत पोखरा प्रस्थान गरेका थिए। गोली चलाएको अभियोगमा पारस विरुद्ध चितवन प्रहरीमा उजुरी परिसकेको थियो। प्रहरीले उनलाई 27 मङ्सिरमा पोखरा स्थित फुलबारी रिसोर्टबाट पक्राउ गर्यो र हेलिकप्टरबाट चितवन पुर्यायो। तर जिल्ला अदालतमा पेश गरेको पर्सिपल्टै उनी धरौटीमा रिहा भएका थिए। नेपालमा गणतन्त्रको स्थापना भएपछि असुरक्षाको महसुस गर्दै पारस 2065 साउनमा परिवारसहित सिङ्गापुर गए। छोराछोरीलाई त्यही पठन पाठनको व्यवस्थापन मिलाउनका लागि हिमानीको बसोबास पनि उतै हुन थालेको थियो। तर पारसकै कारण उनी सिङ्गापुरमा लामो समय टिक्न सकिनन्। सिङ्गापुर पुगेको लगभग एक महिनामै पारस हिमानी बीच खटपट सुरु भयो। 2065 दशैं ताका पारसबाट कुटिएपछि हिमानी स्वदेश फर्किन्। त्यसको केही समयपछि पारस पनि सिङ्गापुर छाडेर थाइल्यान्ड लागे। थाई युवती कन्निकासँगको सम्बन्धको कारण उनी थाइल्यान्ड बसोबासको लागि लोभिएका थिए। थाइल्यान्डमा कन्निकासँग लिभिङ टुगेदरको क्रममा विभिन्न समयमा लागु औषधसहित पक्राउ परे। विदेशमा पक्राउ परेर आफ्नो परिवार र मुलुककै बदनाम हुँदा पनि उनले आफ्नो बानी व्यवहार सुधार्न आवश्यक ठानेनन्। 23 पुस 2069मा आफू बसोबास गर्ने अपार्टमेन्ट तोडफोड गरे। झ्यालका सिसाहरू फुटे। उक्त घटनामा पक्राउ पर्दा पनि प्रहरीले उनको साथबाट लागु औषध भेटाएको थियो। मुक्त हुन नेपाली 34,50,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने भयो। तर उनीसँग त्यति धेरै रकम थिएन। त्यसैले केही रकम नेपालीले उठाएर त केही रकम बहिनी प्रेरणाले दिएकी थिइन्। सिङ्गापुर ब्याङ्ककमा बसोबास थालेका उनी नेपाल आएका बेला विभिन्न होटल र क्यासिनोमा गइरहन्थे। यसै क्रममा 3 जेठ 2068मा दरबार मार्ग स्थित एकेनएटी होटल परिसरमा रहेको क्यासिनोमा झगडा र कुटपिट गरेको घटना सार्वजनिक भएको थियो। 15 साउन 2078मा साँझ हेलमेट नलगाई मोटरसाइकल चलाएपछि महाराजगञ्ज चोकमा प्रहरीको नियन्त्रणमा परे। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई दण्ड जरिवाना गर्ने प्रहरीले उनलाई भने एकपटकको लागि सम्झाएर मात्रै छाडिदियो।
निर्मल निवासमा पारसको पत्नी हिमानी र युवा उमेरका छोराछोरी छन् र वृद्ध भइसकेका बाबुआमा पनि छन्। तर उनी कहिले विवादित युट्युबर सोनिका रोकाईसँग काठमाडौँ र पोखराको रेस्टुरेन्टमा देखिन्छन् त कहिले प्रहरीसँग झगडा गरिरहेका भेटिन्छन्। पारसको विवादित विगतको कारण पनि राजतन्त्र अलोकप्रिय भइरहेको थियो। तर संविधान सभाको चुनावपछि राजतन्त्र अन्त्य हुने बेलासम्म पनि उनको व्यवहारमा सुधार आएन। पति पारसको क्रियाकलापले पूर्व युवराज्ञी हिमानीमा पनि पक्कै पनि आक्रोश सिर्जना गर्दो हो। साथीभाइ नातेदारको अगाडि अनुहार देखाउन अप्ठ्यारो लाग्दो हो अनुमान गर्न सकिन्छ। बाबुको विवादित गतिविधिका कारण छोराछोरी पनि उत्तिकै लज्जित भएका होलान्। निर्मल निवासले बुझ्नुपर्छ, जसरी पारसबाट भएको 2058 अघिको उदण्ड क्रियाकलापले केही न केही मूल्य राजतन्त्रले समेत चुकाउनु परेको थियो। अहिलेको गतिविधिबाट पनि क्षति निर्मल निवासलाई नै हुने हो।